माथिको त्यो हाल्छ सर्जरी गरेर सेम त्यो जत्तिकै देख्छ अनि
हेलो एन्ड नमस्ते, welcome back to my people. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु होइन। अनि त्यही हो, आज पनि एउटा राइड चाहिँ मेरो अफलाइनमा लागिसकेको छ। अनि प्यासेन्जर चाहिँ उता हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। अनि हेरौँ let's go के हुन्छ है। ठमेलतिर जाने राइड लागिरहेछ। अनि के कस्तो बोल्नुहुन्छ, के कस्तो कुरा हुन्छ हेर्दै गर्नु है। त्यही हो, यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। त्यही हो है त गाइस। अनि प्यासेन्जर आएपछि भेटौँला है।
A few moments later.
कहाँ बस्नुहुन्छ?
म त बसुन्धरातिर
टिप लिएर आउनुभएको?
टिप लिएर आएको ठिक्कै। अहिले के रेस्ट टाइम हो तपाईँको?
अब काममा 10 बजी आएको थिएँ, अब 3 बजेपछि फेरि 6 बजीसम्म।
हजुर, कतिको रमाइलो हुन्छ होला नि?
रमाइलो हुन्छ नि, साथीहरू टक्कै हुन्छ, रुममा बसिराख्नु पर्छ।
हो
कस्तो हुन्छ त रुममा भन्नु त झ्याउै लाग्छ, कति फोन हेर्ने भगवान् है।
हो, दिमाग खराब, आँखा दुख्छ है कहिलेकाहीँ।
अहिले पनि हुन्छ, काममा गयो भने है टेन्सनै हुँदैन।
हो। अनि के काम गर्नुहुन्छ?
म वेटर।
वेटर हो?
हजुर।
वेटरलाई त टिप्स पनि राम्रो पाउँछ होला।
टिप्सै पाउँछ अनि काउन्टर पनि हेरिदिन्छु।
ए
एउटा दिदी हुनुहुन्छ, त्यति आउनुभयो भने काउन्टर पनि हेरिदिन्छु अनि वेटर पनि गर्छु।
हजुर, ठिकै हो, राम्रो हो।
यो अब मेरो वेटर भयो नि, मेरो काम यति नै हो, म यो मात्रै गर्छु भन्दिनँ क्या दाइहरूसँग, म सब गरिदिन्छु।
हजुर, ए ठिक छ ठिक छ।
कति कसम दुःख त है।
हो, कति वर्ष हुनुभयो?
म 22 साले।
हजुर। ए हो, कुन महिना हो र बाइक?
हजुर। वैशाख।
हो र, म पनि 22 हो क्या, त्यो भएर।
हजुर। कुन महिना हो?
मेरो माघको महिना।
3 वर्षको ठुलो हुनुहुन्छ क्या, 3 महिना 2 वर्ष।
अँ
तपाईँ मेरो दाइ
हो
है।
हो,
कति चिसो छ है।
लास्टै जाडो छ नि। ठिक्क कुन क्लब जानुपर्ने?
म सेमे।
हजुर, ए सेमिर हो, ठिक छ ठिक छ। तर के हो, ठमेलमा त बङ्गालीहरू अनि विदेशी मात्रै छ है टन्नै।
अँ हो, त्यहाँ धोती नेपाली
ज
कति घमण्डी हुन्छ, आम्मामा, कस्तो एटिट्युड देखाउने क्या दाइ, मलाई त यति रिस पनि उठ्दैन कसम।
तिनीहरू
अँ हौ दाइ, कस्तो भन्छ, कसै पैसा पैसा भएपछि के हुने जस्तो के गर्छ।
के
चलो मेरो साथी चलो किन चलोहरूको घर छ हौ दाइ।
हो र?
अँ, अस्ति नै मेरो साथी र म गएर एकचोटि मेरो साथीले रक्सी आएको थियो, वाइन खाएँ है, अनि पैसा लिएर हिँडेको जहिले त्यही भन्छ क्या दाइ। अनि त्यहाँदेखि त्यहाँ क्लब पनि आउँथ्यो अरे।
हो र, कति पैसा?
अँ, दुईजनाको 30,000 चलो धोतीहरू।
हो ए
अँ, जहिले के दाइ, कस्तो घमण्ड।
हो, लास्टै घमण्डी हुन्छ नि।
अँ, अझै कस्तो एटिट्युड हुन्छ दाइ मान्छे टोप्ला टोप्ला है, एटिट्युड भरि यति धेरै बोकेर हिँड्छ कसम।
अनि के कति पैसा दिन्छु जाम भन्छ?
अँ हो, कति लिन्छ रातभरिको भन्छ, दिन्छु भन्छ दाइ।
ए हो र, अनि जान्छ होला नि कुनै कुनैले त।
अँ, त्यहाँ अब क्लबभित्र त थाहा छैन दाइ है, अब बाहिर के गर्छ।
ए हो र, अनि के हो, साउले मान्छ जान?
अझै थाहा छैन मान्छ नि त्यस्तो त।
हो र, ए
अँ, अब उसको सामानमा काम गर्ने हो होइन, त्यस्तो भन्छ, कसले भन्छ त भन्नु।
हजुर, ए
अरूलाई अब टोइलेटमा काम गर्ने केटीहरूले यस्तो त्यस्तो भन्छ त होइन, अब अरू केटाहरूले त भनिहाल्छ नि।
हो हो। तर यो बाहिरतिर घुम्छ नि यिनीहरू, यो सबै त्यस्तै हो?
हजुर। बाहिर खै अब है बाजुकाले आएको नि हुन्छ है, कस्तो अब के भन्नु।
अँ, घुमिरहेको हुन्छ नि। हो हो, लास्टै गाह्रो छ नि बिचरा, राम्रो जब छैन है।
अँ दाइ, अनि जेन्ट्समा गयो भने चाहिँ 10-12 हजार 9-10 हजार हो। खै रुम भाडा तिर्ने कि कति खर्चेर जान्छ अनि।
लास्ट है।
कति।
अनि तिनीहरूले त टन्नै पनि कमाउँछ अरे त।
हजुर, ए तिनीहरू कमाउँछ होला नि दाइ बाहिर, अब केटीहरू जान्छ।
नाइ तिनीहरू हजुर के गर्दैन होला। ए के
के भन्नु
खै अब के गर्ने, अब के गर्ने, अब झर्ने त।
सब के गल्ती भयो मलाई थाहा थिएन भन्नु न,
हजुर
सब गल्ती भयो मलाई थाहा थिएन भन्नु न।
झरौँ ल
म झऱ्यो।
वान वे थाहा छैन?
सर, गल्ती भयो। हजुर थाहा त थियो कि झ्याप्प आइहाल्यो कि फेरि फर्किने कुरो भएन, त्यो भएर।
वान वे थाहा छैन?
अनि हो थाहा त थियो।
वान वे थाहा छ कि छैन? तलै झार्न सक्छ होला नि त, यहीँ ल्याउनुपर्छ।
यस्तो के सर, झ्याप्प आइसक्यो फेरि ओह्रालोमा फेरि बाइक।
फर्काएर खुर्कन फर्काएर जान्छ, फर्काएर जान्छ।
हजुर गाह्रो गाह्रो। ल बसौँ,
दाइ हुन्छ नि अनि दाइ बिचरा राम्रो मान्छे रहेछ दाइ हुन्छ सुन।
भयो, राम्रोसँग बस्नु ल।
अँ ल त्यस्तै खालको ट्राफिकहरू भएको भए दाइ दिन्थेन नि पैसा माग्थेँ तपाईँलाई।
अनि हो र वनैमा राति खासै केही गर्दैन थियो हिजो पुरा त।
अँ अनि यहीँ हक गरेको थियो, तपाईँले देखेको थिएन तलबाट?
अँ देखिरहेको थिएँ हिजो पुरा केही गर्दैन थियो हो।
हो।
अँ हिजो पुरा जानिदिइहाल्थ्यो, त्यो भएर त गएको त, नत्र त कहाँ फर्किहाल्यो।
ए
हिजो पुरा म दुई तिनचोटि आएँ लगभग होइन, जानिदिइहाल्थ्यो।
हजुर।
यो के भन्दा नि हिजो पुरा त्यो हल्दार रहेछ के, हिजो पुरा त्यो अर्कै हुन्थ्यो, सिपाही हुन्थ्यो, तिनीहरूले हेरेर जाऊ भन्थ्यो क्या।
अँ अँ
आज त अर्कै रहेछ, त्यो भएर
थाहा थिएन हे भगवान् है।
हो। छक्काहरू पनि कति हो है।
कति दाइ म त लास्ट अब।
म पनि भर्खर एउटालाई बोकेको थिएँ उता माछा पोखरी, लास्ट डर लाग्यो भने।
अँ अँ के दाइ कस्तो हुन्छ, कहिले काहीँ आउँछ नि त त्यहाँभित्र पनि कस्तो केटा पनि केटीभन्दा पनि दामी हुन्छ हौ दाइ है।
हो हो साँच्चै हो, दामी हुन्छ नि।
कस्तो राम्रो हुन्छ कसम, गेटअप मेकअप सब मिलाएर आउँछ अनि।
हो सब के तिनीहरूले त 3-4 हजार त मेकअपै खर्च गर्छ होला।
अँ भने दाइ
आमा त्यस्तो।
अनि यस्तो अब यस्तो कुरा गर्ने होइन कि अब दाइ हो होइन दाइ, माथिको त्यो हाल्छ सर्जरी गरेर सेम केटी जस्तै देख्छ नि दाइ है।
अँ के हो
म त छक्क पर्छु क्या दाइ, यो भिआइपी एरिया छैन त्यहाँ हेर्नु न, सब सफै सफा हुन्छ त, कस्तो बबाल बबाल हुन्छ कोही त।
अँ हो।
के राम्रो छ र दाइ, के लुगा लाउँछ र, के मेकअप गर्छ र दाइ, आम्मामा यस्तो भन्नु त तिनीहरू।
तपाईँ मेकअप गर्नुहुन्न?
म गर्छु, मलाई त आउँदैन राम्रो गर्नु।
ए हो र?
अँ जस्तो दाइ
ए
अहिले अब तिनीहरूले कस्तो मेकअप गर्छ भने चाहिँ आम्मा, तिनीहरूले त्यस्तो मेकअप गरेर मेकअप गरेर हिँड्यो भने त है कस्तो हुन्छ होला।
हो। तर तिनीहरूले म्याक्सिमम् सिकिरह होला नि मेकअप गर्न होइन, गरी गरेर।
अँ मलाई त आज त्यो सोचेको क्या दाइ, लास्ट झलङ्गै कोर्स भइरहेको थियो है, अनि ब्राइडल मेकअपकोमा र एसजेडकोमा हुँदाखेरि म दामी चिनाइदिएको हो क्या, लास्टै झर लाग्ने।
अँ तर सबै दामी, बोली चाहिँ अलि नराम्रो क्या।
अँ कस्तो
अँ है सेम भने सेम सब यी बङ्गालीहरू
सबै बङ्गालीहरूले है नेपाली केटीहरूलाई त।
क्या ठान्छ होला है, क्या ठान्छ होला क्या पैसाको है।
हजुर
पैसा छ त सब छ भने जस्तै क्या।
दाइ यो पैसा के हुन्छ होला क्या है।
हो कुनै कुनैहरू राम्रो हुन्छ होला नि, कुनै कुनैहरू राम्रो हुन्छ होला नि।
एकछिन मैले हात उता रोक्नु।
यहीँ हो? ल ल ल, साइड लगाइदिन्छु ल।
ल दाइ, के छ दाइ? मसँग त चलन पैसा पनि हुँदैन, 150 दिनु ल। ल नहर्साउनु है, म 10 रुपियाँ मात्रै
हस्, धन्यवाद। ओके, हो, हुन्छ हुन्छ।
एउटा बहिनी दिन्छ कि त्यो बहिनीलाई भेट्छु।
ए हो र, हस् धन्यवाद।
यहीँ बस्नु न, एकछिन रिक्स लाग्छ नि त।
हुन्छ हुन्छ हुन्छ। ल, राम्रोसँग काम गर्नु, राम्रोसँग काम गर्नु।
हजुर ल, तपाईँ जाने?
अब म पनि कामतिरै हो अब।
अब जाने
म त 5 बजीसम्म हिँड्छु।
यतै हो? ए, म छिटो भन्छु नि।